नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सल्यानी आवाज रमेश बस्नेतको साथमा शृंखला 54। आजको पहिलो रचना प्राप्त भएको छ मगर मस्तबाट। मुक्तक पठाउनुहुन्छ। गाउँघरमा बाआमा पिरमा हुनुहुन्छ, सम्हाल्दै घरखेत जन्जिरमा हुनुहुन्छ, छोरो सहरका गल्लीमा बरालिँदै हिँड्छ। गाउँघरमा बाआमा पिरमा हुनुहुन्छ, सम्हाल्दै घरखेत जन्जिरमा हुनुहुन्छ, छोरो सहरका गल्लीमा बरालिँदै हिँड्छ, छोरा कुट्दै बाआमा तस्बिरमा हुनुहुन्छ, छोरा कुट्दै बाआमा तस्बिरमा हुनुहुन्छ। एकदमै मिठा शब्द पठाउनु भएको थियो मगर मस्तले। यसै गरी हामीसँग मेनुका शर्माबाट मुक्तक प्राप्त भएको छ। धेरै छन् यहाँ कुटनीति जान्नेहरू, कमजोरी खोतल्दै व्यङ्ग्य हान्नेहरू, साथ दिने हात भेटिँदैनन् आजकल। धेरै छन् यहाँ कुटनीति जान्नेहरू, कमजोरी खोतल्दै व्यङ्ग्य हान्नेहरू, साथ दिने हात भेटिँदैनन् आजकल। भेटिन्छन् जताततै खुट्टा तान्नेहरू, भेटिन्छन् जताततै खुट्टा तान्नेहरू। एकदमै मिठा शब्द लेख्नु भएको थियो मेनुका शर्माले। यसै गरी उमा खड्काबाट मुक्तक प्राप्त भएको छ। गहिरो वचन अनि झर्काइमा छु, आफन्तकै दबावको तर्काइमा छु, त्यसैले त भारी हुन्छ आफ्नै जीवन। गहिरो वचन अनि झर्काइमा छु, आफन्तकै दबावको तर्खाइमा छु, त्यसैले त भारी हुन्छ आफ्नै जीवन। म त्यो नखुल्ने निन्द्राको पर्खाइमा छु, म त्यो नखुल्ने निन्द्राको पर्खाइमा छु। एकदमै भक्कानिने शब्दहरू लेख्नु भएको थियो उमा खड्काले। यसै गरी अरुण कुमार भुजेलबाट मुक्तक प्राप्त भएको छ। सारङ्गी धुरु धुरु रोएर कसलाई फरक पर्छ काइला, गन्धर्वको भलाइ गर्न को अगाडि सर्छ काइला, भुइँ मान्छेको मर्म बुझिदिने कोही जन्मिएकै छैनन्। सारङ्गी धुरु धुरु रोएर कसलाई फरक पर्छ काइला, गन्धर्वहरूको भलाइ गर्न को अगाडि सर्छ काइला, भुइँ मान्छेको मर्म बुझिदिने कोही जन्मिएकै छैनन्। सोच्दै नसोच्दा हुन्छ हाम्रा पीडा कसैले हर्छ काइला, सोच्दै नसोच्दा हुन्छ हाम्रा पीडा कसैले हर्छ काइला। एकदमै मिठा शब्द लेख्नु भएको थियो अरुण कुमार भुजेलले। यसै गरी योगी नारायण नाथबाट मुक्तक प्राप्त भएको छ। तिमी बिना यो तप्त भैँसको राप कसरी निभाउँ म, यो प्यासी होठको अमिट तृष्णा कसरी मेटाउँ म, ढल्किँदैछ यौन एकान्तको यो चिसो ओछ्यानमा। तिमी बिना यो तप्त भैँसको राप कसरी निभाउँ म, यो प्यासी होठको अमिट तृष्णा कसरी मेटाउँ म, ढल्किँदैछ यौन एकान्तको यो चिसो ओछ्यानमा। बिना मिलनको यो मात एक्लै कसरी पचाउँ म, बिना मिलनको यो मात एक्लै कसरी पचाउँ म। एकदमै मिठा शब्द पठाउनु भएको थियो योगी नारायण नाथले। यसै गरी परिश्रमी राजन एकलव्यबाट गजल प्राप्त भएको छ। जिन्दगीमा उनी आफ्नै हुने आश बनेको छ, यो मुटु नै उनी बस्ने निवास बनेको छ। जिन्दगीमा उनी आफ्नै हुने आश बनेको छ, यो मुटु नै उनी बस्ने निवास बनेको छ। उनको बोली सुन्नलाई तडपिन्छ यो तन सधैँ, हरेक शब्दमा प्रेमको मिठास बनेको छ। उनको बोली सुन्नलाई तडपिन्छ यो तन सधैँ, हरेक शब्दमा प्रेमको मिठास बनेको छ। शान्ति मिल्छ सुन्दाखेरि कोमल ती कुराहरू, समीपमै छिन् कि भन्ने आभास बनेको छ। शान्ति मिल्छ सुन्दाखेरि कोमल ती कुराहरू, समीपमै छिन् कि भन्ने आभास बनेको छ। उनकै खातिर बाँचिरहने रहर जाग्यो जीवनमा, मुटु बुझ्ने एउटै उनी विश्वास बनेको छ। उनकै खातिर बाँचिरहने रहर जाग्यो जीवनमा, मुटु बुझ्ने एउटै उनी विश्वास बनेको छ। मेरै स्नेहको छायामा सधैँ रम्न चाहन्छिन् ऊ, दिलको भाषा बुझ्ने मिठो प्यास बनेको छ। मेरै स्नेहको छायामा सधैँ रम्न चाहन्छिन् ऊ, दिलको भाषा बुझ्ने मिठो प्यास बनेको छ। अडिग छु एकलव्यमा कवि बन्ने यात्रामा, भोलि रवि झैँ चम्किने प्रकाश बनेको छ। अडिग छु एकलव्यमा कवि बन्ने यात्रामा, भोलि रवि झैँ चम्किने प्रकाश बनेको छ। भोलि रवि झैँ चम्किने प्रकाश बनेको छ। धन्यवाद एकदमै मिठा शब्दको लागि। यसै गरी राजेश्याम घायलबाट मुक्तक प्राप्त भएको छ। मैले माया दिएकै थिएँ लगातार झुकेर, आज कमजोर भएछु तिम्रै कारण सुकेर, थाहा पाएँ थरी थरी पुरुषसँग मस्किएको। मैले माया दिएकै थिएँ लगातार झुकेर, आज कमजोर भएछु तिम्रै कारण सुकेर, थाहा पाएँ थरी थरी पुरुषसँग मस्किएको, नयाँ मान्छेसँग सम्बन्ध गाँसी छेउ लुकेर, नयाँ मान्छेसँग सम्बन्ध गाँसी छेउ लुकेर। धन्यवाद मिठो शब्दको लागि। यसै गरी गोविन्दराज पौडेलबाट मुक्तक प्राप्त भएको छ।
यो मान्छे नै किन यति साह्रै छुलिया हुँदो रहेछ अचम्म लाग्छ। समाज भाड्दै हिँड्छ मान्छे हुलिया हुँदो रहेछ अचम्म लाग्छ। हेर्नु छ मान्छे मान्छे बीच पाउँछ कहिले मानवीय भावना। यो मान्छे नै किन यति साह्रो छुलिया हुँदो रहेछ अचम्म लाग्छ। समाज भाड्दै हिँड्छ मान्छे हुलिया हुँदो रहेछ अचम्म लाग्छ। हेर्नु छ मान्छे मान्छे बीच पाउँछ कहिले मानवीय भावना। मान्छे प्राणीहरूमै त नीच मुलिया हुँदो रहेछ अचम्म लाग्छ। मान्छे प्राणीहरूमै त नीच मुलिया हुँदो रहेछ अचम्म लाग्छ। एकदमै मिठो शब्दको लागि धन्यवाद गोविन्दराज सरलाई। यसै गरी सरस्वती भित्रकोटीले मुक्तक पठाउनु भएको छ। तिमीले छोडेको जीवनमा मलाई पछुतो नहोस् कहिल्यै, एकान्त ठाउँमा बसेको छु झझल्को नआओस् जहिल्यै। मलाई नमिठो वचन लगायौ तिमीले पटक पटक प्रिय। तिमीले छोडेको जीवनमा मलाई पछुतो नहोस् कहिल्यै, एकान्त ठाउँमा बसेको छु झझल्को नआओस् जहिल्यै। मलाई नमिठो वचन लगायौ तिमीले पटक पटक प्रिय। तिम्रो जीवनबाट निस्केर जाऊ भनेको नमेटियोस् अहिल्यै। तिम्रो जीवनबाट निस्केर जाऊ भनेको नमेटियोस् अहिल्यै। एकदमै मिठा शब्द लेख्नुभएको थियो सरस्वती भित्रकोटीले। यसै गरी आजको अन्तिम रचना प्राप्त भएको छ कमला लम्सालबाट। मुक्तक पठाउनु भएको छ। अर्कैसँग माया लाउँछौ छोड भन्दिन, त्योसँगको नाता तिमी तोड भन्दिन, जे गर्दा खुसी हुन्छौ त्यही गर तिमी। अर्कैसँग माया लाउँछौ छोड भन्दिन, त्योसँगको नाता तिमी तोड भन्दिन, जे गर्दा खुसी हुन्छौ त्यही गर तिमी। जबरजस्ती त्यो मन यता मोड भन्दिन, जबरजस्ती त्यो मन यता मोड भन्दिन। एकदमै मिठा शब्द, धन्यवाद। अहिलेसम्म हाम्रो सल्यानी आवाजलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद।